डरना नहीं, रुकना नहीं, तू झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा, बाबा से कर ले वादा। बांध ले इरादा, बाबा से कर ले वादा। सत्य से ही जीऊंगा, आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ध्यान कभी प्रभु का तू न खोना, साधना में उनके पल पल रहना। ध्यान कभी प्रभु का तू न खोना, साधना में उनके पल पल रहना। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। सबके मन में बसेगा वो शिव भगवान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 29 श्रावण 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, सदा मनमना भवको ड्रिल गरिरह्यो भने 21 जन्मको लागि हृष्टपुष्ट बन्छौ। सदा मनमना भवको ड्रिल गरिरह्यौ भने 21 जन्मको लागि हृष्टपुष्ट बन्छौ। बाबाले भन्नुभयो, एक जन्मको लागि मात्र होइन, 21 जन्मको लागि यो भगवानको ग्यारेन्टी। यदि तिमीले मनमना भवको ड्रिल गर्यौ भने 21 जन्मको लागि स्वस्थ शरीर प्राप्त हुन्छ, हृष्टपुष्ट बन्छौँ। आज दुनियाँमा हेरौँ हैन, शारीरिक स्वस्थताको लागि कस्तो कस्तो प्रकारको ड्रिलहरू मनुष्य आत्माले सिकिरहेका छन्, सिकाइरहेका छन्। शारीरिक स्वस्थताको लागि हैन कतिपय हठ क्रियाहरू, योग अभ्यासहरू, व्यायामहरू गर्छन्। र मनलाई जब हामीले त्यहाँनिर स्वस्थ बनाउँछौँ बाबाको यादले, मनमना भव भनेको मन भगवान बाबामा लगाउनु हो नि। बाबामा लगाउनु भनेको बाबाले दिएका सबै शिक्षामा लगाउनु र राम्रा कर्म गर्न बाबाले प्रेरित गर्नुभएछ, राम्रै कुरा गरिराख्नु। यो जीवनमा अहिलेको समयमा यस्तो प्रकारको अभ्यास हामीले गरिराख्यौँ भने 21 जन्मसम्म हामीलाई शरीर पनि स्वस्थ प्राप्त हुन्छ, धन पनि अथाह प्राप्त हुन्छ, मन पनि निर्मल मन प्राप्त हुन्छ, सुन्दर मन, पवित्र जीवन हैन, त्यो पवित्रता जहाँ छ त्यहाँ सुख शान्ति छ। यसरी सबै प्रकारको प्राप्तिको लागि हैन, हृष्टपुष्ट हुनको लागि, सुखी शान्त सन्तुष्ट हुनको लागि बाबाले हामीलाई उपाय बताउनु भयो। एउटै मन्त्र, एउटै सजिलो अभ्यास छ कि बच्चे मनमना भव भनेर बाबाले भन्नुभयो। प्रश्नमा सतगुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? सतगुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? बाबाले हामीलाई यहाँ धेरै प्रकारको शिक्षा दिनुभएको छ। तनको स्वस्थताको लागि हैन, स्वच्छता, मनको स्वच्छताको लागि हामीले गर्नुपर्ने धेरै पुरुषार्थहरू, सेवाहरू छन्, जसका लागि बाबाको हामीलाई निर्देशन प्राप्त हुन्छ, श्रीमत प्राप्त हुन्छ। यी सबै श्रीमतहरू मध्येमा कुन चाहिँ यस्तो श्रीमत छ जसलाई हामीले पालन गर्नलाई त्यो देखिने वाला स्थूल जस्तो कुनै कार्य हुन्छ, बाहिर देखिएर गर्ने, सबले देखेको हुन्छ, त कुन यस्तो पुरुषार्थ छ जुन बाबाको श्रीमत अनुसार हामीले गर्छौँ, त्यो गुप्त रूपबाट गर्ने कुराहरू हुन्छ, गुप्त मेहनत हुन्छ। उत्तर छ बाबाको, सतगुरुको श्रीमत छ, मीठे बच्चे यस देहलाई पनि बिर्सिएर मलाई याद गर, यस देहलाई पनि बिर्सिएर मलाई याद गर, आफूलाई एक्लो आत्मा सम्झ, आफूलाई एक्लो आत्मा सम्झ, देही अभिमानी रहने पुरुषार्थ गर। हैन, यो कसैले कसैलाई भनेर अगाडि देखिने कुराहरू भएन। मनै मन जति सक्दो आत्मिक अभ्यासमा नै, आत्मिक स्थितिमा नै हामी रहिरहेर आफ्नो स्थितिलाई देही अभिमानी बनाउने पुरुषार्थ, यो मनै मन भित्रभित्रै हामीले गर्नुपर्ने पुरुषार्थ हो। सबैलाई यही सन्देश देऊ, अशरीरी बन, देहसहित देहका सबै धर्महरूलाई बिर्स्यौ भने तिमी पावन बन्छौ। हैन, तेरो मेरो होचो अग्लो कालो गोरो, हैन, यो फलानु हिन्दू फलानु हैन मुसलमान, म यस्तो यस्तो अलग अलग, यो देहको आधारमा, बसेको स्थानको आधारमा जातिभेद वर्गभेद हैन, यो अनेक प्रकारको भेदभावले गर्दा हैन मनुष्य आत्मा झनै झनै के बन्दै जान्छ, पतित बन्दै जान्छ। त्यो भेदभाव बुद्धिमा रह्यो भने त्यही प्रकारको कर्म कर्तव्य हुन्छन्। त्यसकारण बाबा भन्नुहुन्छ पावन बन्नको लागि त्यही सबै धर्मलाई बिर्स, हैन, यी तलमाथि भेदभाव उत्पन्न गर्ने जाति विशेषको, धर्म विशेषको, स्थान विशेषको, यी सबै कुरा बिर्सनु पर्यो। किन? यो सबै देहको आधारमा हुन्। यो देहबाट आत्मा निस्केर जब जान्छ हैन, भने आत्मा त जुन पनि देशमा, जुन पनि धर्ममा, जुन पनि कुलमा जन्मिन सक्छ नि। एक जन्मको यो शरीरको आधारमा हैन हामीले हेरेर किन कर्म व्यवहार गर्ने, किन त्यो अवस्था हाम्रो बनाउने? त्यसकारण बाबा भन्नुहुन्छ यो श्रीमतलाई पालन गर्न बच्चाहरूले गुप्त मेहनत गर्नुपर्छ। सबैको प्रति समान भावना राख्ने, हैन, आफूलाई आत्मनिश्चय गर्ने, सबैलाई आत्मिक रूपमा देख्ने, यसको लागि गुप्त मेहनत गर्नुपर्छ। भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनत गर्न सक्छन्। ओम शान्ति। बच्चाहरू बसेका छन् आफ्ना भाइ र बहिनीहरूलाई ड्रिल सिकाउन। यो कुन चाहिँ ड्रिल हो? यसमा बच्चाहरूले केही बोल्नु पर्दैन। यो जुन शारीरिक ड्रिल आदि गर्छन् त्यसमा त बोल्नुपर्छ। यहाँ त परम शिक्षक हुनुहुन्छ, जो गीताको भगवान पनि हुनुहुन्छ, जसले बच्चाहरूलाई बसेर योगको ड्रिल पनि सिकाउनुहुन्छ। यो ड्रिल पनि गुप्त छ। ड्रिल त्यसैले सिकाइन्छ जसबाट विद्यार्थीहरू हृष्टपुष्ट बनुन्, निरोगी बनुन्, हैन, स्वस्थ बनुन्। तिमी बच्चाहरूलाई थाहा छ, यस मनमनाभवको ड्रिलबाट 21 जन्मको लागि धेरै हृष्टपुष्ट रहन्छौँ, कहिले बिमारी हुँदैनौँ। सतयुगका देवी देवता कहिले बिमारी हुन्थेनन्, हैन? शरीरमा पनि कोही खोटोपन छैन, मनमा पनि कोही कालोपन छैन, हैन? सबै धनमा पनि कोही कमी छैन। त्यो सबै सतयुगमा थियो नि। हो, त्यही लैजानको लागि बाबाले हामीलाई सबै कुरा सिकाइरहनु भएको छ। त्यसैले यो कति राम्रो रुहानी ड्रिल हो, हैन? स्वस्थ बन्नु 21 जन्मको लागि कति राम्रो रुहानी ड्रिल हो। बाबा सम्झाउनुहुन्छ मनमना भव, यसमा भन्ने पनि आवश्यकता छैन। र सन्देश दिनको लागि त भन्नु पर्यो, आफूले गर्नको लागि त भन्न पनि पर्दैन नि। मनै मन कसैलाई पनि नभनिकन यो पुरुषार्थ हामीले गर्न सक्छौँ गुप्त रूपबाट। भन्ने पनि आवश्यकता छैन, केवल सम्झाइन्छ आफूलाई आत्मा सम्झ, देही अभिमानी भव। भवको अर्थ नै हो तिमीले बाबालाई याद गर्यौ भने सदा निरोगी बन्छौ। कल्प पहिला पनि हामी यस रुहानी ड्रिलद्वारा सदा निरोगी थियौँ, हैन? कल्प पहिला, अघिल्लो कलियुगको लास्टमा पनि बाबाले यसरी सिकाउनु भयो र हामी देवता बनेका थियौँ। अनि बिस्तारै बिस्तारै पुनर्जन्म लिँदै आयौँ, यो अवस्थामा भयौँ। फेरि अहिले बाबाबाट सिक्दैछौँ, फेरि त्यही स्वस्थ देवी देवता बन्ने हो। रुहानी ड्रिल रुहानी बाबा परमपिता परमात्मा शिवले नै सिकाउनुहुन्छ। भगवान त उहाँलाई नै भनिन्छ जसको पूजा पनि हुन्छ। शिवाय नमः पनि भन्छन्, ब्रह्मा देवताय नमः, शिव परमात्माय नमः भन्छन्। यो ड्रिल कुनै शरीरधारी मनुष्यले सिकाउँदैन। यस्तो होइन तिमीलाई यो ड्रिल ब्रह्माले सिकाएका हुन्, होइन। ब्रह्मा कुमार कुमारी त कहलाउँछौ, हैन? टाइटल त ब्रह्माको नामसँग जोडिएको छ, हैन? हामी ब्रह्माका सन्तान भनिन्छ, तर ब्रह्माको माध्यमले ड्रिल सिकाउनेवाला शिव बाबा हुनुहुन्छ। योग त हामीले शिव बाबासँग लगाउँछौँ नि। हाम्रो ड्रिल सिकाउनेवाला टिचर गुरु त को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। ब्रह्मा बीचमा माध्यम हुनुभयो। चिठीमा पनि लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा, उहाँ त गुप्त हुनुहुन्छ, बाबा निराकार देखिनुहुन्न टिचर, तर मनुष्यहरूलाई कसरी थाहा होस्? ब्रह्मा त प्रजापिता हुनुहुन्छ, सारा दुनियाँ उहाँका सन्तान हुन्। प्रजापिता हुन् नि, ड्रिल सिकाउने त निराकार बाबा हुनुहुन्छ, उहाँ गुप्त हुनुहुन्छ। गुप्त हुनाले मनुष्यहरूलाई बुझ्न पनि मुस्किल हुन्छ। ब्रह्मालाई त भगवान भनिँदैन, यहाँ नाम नै देखाउँछन् ब्रह्मा कुमार कुमारीहरू, अर्थात् ब्रह्माका सन्तान। जब कोही आउँछ भने उसलाई सम्झाउनु छ, यो नयाँ दुनियाँ रच्ने ब्रह्मा होइनन्, निराकार बाबा हुनुहुन्छ जसले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। पारलौकिक परमपिता परमात्माले ब्रह्माद्वारा रच्नुहुन्छ, मतलब परमपिताको रचना भयो। तिमीले पत्रमा पनि लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा, यो पनि याद गर्ने युक्ति हो। शिव बाबाले सिकाउनुहुन्छ ब्रह्माद्वारा, केवल भन्नुहुन्छ मनमना भव, अरू कुनै मेहनत त गराउनुहुन्न, केवल भन्नुहुन्छ तिमीले आफ्नो उन्नति चाहन्छौ र सत्यखण्डको मालिक बन्न चाहन्छौ भने सत्यखण्ड स्थापना गर्ने त एउटै सत्य बाबा हुनुहुन्छ, उहाँलाई याद गर। बेहदको बाबा नै आएर बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने पापहरूबाट मुक्त हुन्छौ। कृष्णलाई पतित पावन भनिँदैन, सिवाय परमपिता परमात्मालाई अरू कुनै नाम लिँदैनन्। परमपिता परमात्मा शिव बाबा नै पतित पावन हुनुहुन्छ, कृष्ण होइन, परमपिता नै भन्छन्। उहाँले सबैले उहाँलाई फादर नै भन्छन्, फेरि उहाँलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? परमात्मा त सर्वव्यापी हुनुहुन्न। भन्छन् उहाँ आउनुहुन्छ मुक्ति दिनको लागि, यो मनुष्यले जानेकै छैनन्। त्यसैले कल्पको अवधि नै उल्टो लेखिदिएका छन्। अब बच्चाहरूले यो ड्रिल गर्नुपर्छ। ज्ञान त मिलेको छ, बस्दा पनि आफूलाई देह देही सम्झिएर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। देह सम्झेर बस्यो भने त विकर्म विनाश हुँदैन। देही अर्थात् आत्मा, एउटै मात्राको फरक छ नि, देह र देही। देह भनेको शरीर भयो भने देही भनेको आत्मा। टिचर सामुन्ने गद्दीमा बस्यो भने शोभा हुन्छ, नियम छ, ड्रिल गराउनको लागि टिचर अवश्य हुनुपर्छ। त्यस कारणले गर्दा यो हाम्रो हरेक सेवा केन्द्रमा यो मुरली सुनाउनुभन्दा पहिला, हैन, यसरी मुरली भन्दा पछि पनि, हैन, हरेक कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिला पछि बाबालाई याद गर्ने, अगाडि कोही बसेर योग गराइदिने, दृष्टि लेनदेनको सिस्टम छ नि, चलन छ नि। मुखले केही भन्नु पर्दैन, बाबाले सबै कुरा सिकाउनु भएको छ। मनमना भवको स्थितिमा आफू पनि स्थित हुने, त्यो देखेर इसाराले अगाडिकोले पनि त्यो दृष्टि लिएर त्यही स्थितिमा स्थित हुन्छ। भन्नुको पनि आवश्यकता पर्दैन। मनमा नै यो ड्रिल हामीले गर्न सक्छौँ र गराउन सक्छौँ। ड्रिल गराउनको लागि टिचर अवश्य हुनुपर्छ, नियम छ। कुनै ठुला टिचर, कुनै साना टिचर हुन्छन्। अब तिम्रो परीक्षा लिने कुनै आवश्यकता छैन, किनकि तिमीले स्वयं जानेका छौ मैले कति परम प्रिय बाबालाई याद गर्छु। ब्रह्मा कुनै परम प्रिय होइनन्, परम प्रिय उहाँ हुनुहुन्छ जो सदा पावन हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ सबैभन्दा प्यारो को हुनुहुन्छ? परम प्रिय भनेको त एक भगवान शिव बाबा। मनुष्यले परमात्मालाई नै याद गर्छन्, हे दुःखहर्ता सुखकर्ता। उहाँलाई लिबरेटर पनि भनिन्छ, अथवा लिबरेटर भनेको दुःखबाट मुक्त गर्नेवाला। बच्चाहरूले आफ्नो पुरुषार्थ गर्नु छ। ड्रामा योजना अनुसार यो दुनियाँ अवश्य पावन हुनु छ र पावन दुनियाँ बन्नको लागि आगो लाग्छ, यो पनि जानेका छौ। आगो कसरी लाग्छ? विनाश नभएसम्म त दुनियाँ पावन बन्न सक्दैन। यो हो रुद्र ज्ञान यज्ञ। रुद्र र शिव कुनै फरक होइनन्। शिव बाबाको अनेक नाम छ, त्यसमध्ये रुद्र पनि एक हो। तर शिव नाम हो मुख्य, बाँकी त आ आफ्नो भाषामा अनेक नाम राखिदिएका छन्। वास्तविक नाम हो शिव। शिव जयन्ती पनि मनाउँछन्। भारतवर्षमा नै शिव जयन्ती प्रसिद्ध छ। बेहदका बाबाको शिव जयन्ती छ भने आउनु पनि अवश्य हुन्छ। जयन्ती अर्थात् जसको जन्म हुन्छ उसैको त जन्म जयन्ती मनाइन्छ नि, हैन? त्यसकारण बाबा पनि त अवश्य धरतीमा आउनुहुन्छ, तब त यादगारमा शिव जयन्ती मनाइन्छ। शिव बाबाको नाम प्रत्यक्ष छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गराउनेवाला हुनुहुन्छ। त्यसैले उहाँ सर्वोच्च बाबालाई याद गर्नुपर्छ। ब्रह्मा सर्वोच्च होइनन्। वास्तवमा ब्रह्मा सर्वोच्च बन्छन्, तर तल पनि झर्छन्। तिमी बीके पनि तल थियौ, अब उच्च बनिरहेका छौ। एकदम उच्च बाबाको घरमा जान्छौ। तिमी यस समयमा त्रिकालदर्शी बनिरहेका छौ। तिमी स्वयंले जानेका छौ, हामी नै स्वदर्शन चक्रधारी हौँ। हामी ब्रह्माण्ड र सृष्टिको आदि मध्य अन्तलाई जान्नेहरू हौँ। ब्रह्माण्ड अर्थात् ऊँच, जहाँ सबै आत्माहरू निवास गर्छन्। दुनियाँमा अरू कोही छैन जसले सम्झाओस्। मूल वतनमा आत्माहरू रहन्छन्। विश्व र ब्रह्माण्ड अलग अलग हुन्। आत्माहरू रहन्छन् निर्वाण धाममा, जसलाई शान्तिधाम भनिन्छ। त्यो सबैलाई प्यारो लाग्छ। त्यसको वास्तविक नाम निर्वाण धाम वा शान्तिधाम हो। आत्माको स्वरूप हो शान्त। एउटा शान्तिधाम, फेरि छ मुभी धाम र यो हो टकी धाम। मुभी धाममा धेरै रहनु पर्दैन, शान्तिधाममा त धेरैलाई रहनु पर्ने हुन्छ। अरू कुनै स्थान छैन। आत्माले बाबालाई र घरलाई याद गर्दा माथितिर याद गर्छ। बीचको धामलाई त तिमी सिवाय अरू कसैले जानेकै छैनन्। सूक्ष्म वतनलाई मनुष्यहरूलाई त यति ज्ञान छैन, केवल भन्छन् ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनमा रहन्छन्। बाँकी उनीहरूको कर्तव्यको बारेमा थाहा छैन। 84 जन्म लिन्छन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा बन्छन्। यो हो धर्माउ युग। यो थोरै समयको हुन्छ, जस्तै पुरुषोत्तम महिना भनिन्छ। यो तिम्रो हिरा जस्तो उत्तम बन्ने उच्च जन्म हो। शूद्रबाट ब्राह्मण बन्नु सबैभन्दा उत्तम हो। ब्राह्मण बनेपछि बाबाको वर्षा लिने हकदार बन्छौ।
बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, सदैव मनमना भव। बाबाको सन्देश सबैलाई दिँदै गर। बाबालाई भनिन्छ नै म्यासेन्जर, अरू कुनै पनि म्यासेन्जर वा पैगम्बर होइनन्। उनीहरूले त आएर आफ्नो धर्म स्थापना गर्छन्। पैगम्बर केवल एक हुनुहुन्छ, उहाँ नै आएर तिमीलाई पवित्र बन्ने पैगाम दिनुहुन्छ, सन्देश दिनुहुन्छ। उनीहरू आउँछन् धर्म स्थापन गर्न। उनीहरू कसैलाई फर्काएर लैजाने गाइड होइनन्। एक परमात्मा नै हुनुहुन्छ मुक्तिदाता, हैन? गाइड पनि हुनुहुन्छ, गाइड गरेर मुक्तिमा लैजानुहुन्छ। त्यो सद्गति दिने त एउटै सद्गुरु हुनुहुन्छ नि, शिव बाबा। सत्य बोल्ने, सत्य मार्ग देखाउने त एउटै परमपिता परमात्मा शिव हुनुहुन्छ। बच्चाहरूले धेरै गुप्त मेहनत गर्नुपर्छ। अब तिमीले जानेका छौ, हामीले यो देहलाई पनि भुलेर एक बाबालाई याद गर्नुपर्छ। शरीर छुटेपछि त सारा दुनियाँ छुट्छ, आत्मा एक्लो हुन्छ। बाबा भन्नुहुन्छ, देही अभिमानी बन्यो भने फेरि कुनै पनि मित्र सम्बन्धी याद आउँदैन। देह सम्झ्यो भने देहको नाता याद आउने भयो। आत्मा सम्झेपछि त आत्माको नाता त परमपिता परमात्मासँग छ। सबैलाई एक समान दृष्टि हुन्छ। हामी आत्मा हौँ, हामी जान्छौँ बाबाको पासमा। बाबाले राय दिनुहुन्छ, तिमी मेरो पासमा कसरी आउन सक्छौ? यी बाबा पनि प्रसिद्ध छन्। यिनीद्वारा बाबाले सबै आत्माहरूको गाइड बनेर लामखुट्टे सरह फर्काएर लैजानुहुन्छ। यो यथार्थ ज्ञान केवल तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीलाई पाण्डव सेना पनि भनिन्छ। पाण्डवपति स्वयं साक्षात परमपिता परमात्मा हुनुहुन्छ, जसले तिमी हुबहु कल्प पहिला जसरी बच्चाहरूलाई ड्रिल सिकाइरहनु भएको छ। जब विनाश हुन्छ अनि सबै आत्माहरू शरीर छोडेर जान्छन्। सतयुगमा थोरै आत्माहरू रहन्छन्, एक राज्य हुन्छ। अहिले अनेक छन्, फेरि अवश्य एक हुन्छ। एक राज्य, एक भाषा, एक धर्म, त्यो एकता, पवित्रता, सुख शान्ति त्यो सतयुगमा हुन्छ। अब आउँदैछ। यो सारा ज्ञान बुद्धिमा स्मरण गर्नुपर्छ। बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउनुपर्छ। जब न्यू दिल्ली थियो, त्यति बेला नयाँ भारत थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो। आदि सनातन कुनै हिन्दू धर्म थिएन, सतयुगमा त देवी देवता धर्म थियो। हामी ब्राह्मण सो देवता बन्छौँ, यो अरू धर्मकाले मान्दैनन्। जो पहिला आउँछन् उनीहरूले 84 जन्म लिन्छन्। यो बिल्कुलै सहजै बुझ्ने कुरा हो। तिमी बच्चाहरूको बुद्धिमा छ। अब नाटक पुरा हुन्छ। सबै कलाकारहरू आइसकेका छन् यति बेला यो धरतीमा। 84 जन्म पुरा गरे, अब फेरि घर जानु छ, किनकि धेरै थाकिसक्यौ नि। भक्ति मार्ग हो नै थकाउने मार्ग। त्यही भएर मनुष्य आत्मा आत्तिएर भगवान मुक्ति देऊ भनिरहेका छन् नि। बाबा भन्नुहुन्छ, अब मलाई याद गरेर अरूलाई पनि सन्देश देऊ। देहसहित देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अशरीरी बन्यौ भने पावन बन्छौ, किनकि अब घर फर्केर जानु छ। मृत्यु सामुन्ने खडा छ। यहाँ पनि बच्चाहरू बाबाको पासमा सम्मुख रिफ्रेस हुन आउँछन्। बाबाले सम्मुख बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमान छोडेर म एकलाई याद गर। यो पुरानो दुनियाँ अब खतम हुनु छ। तिमीले एक बाबालाई याद गरेर पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यदि मेहनत गर्दैनौ भने फल पनि मिल्दैन। हिजो पनि बाबाले यस्तै कुरा, हैन, यादको मेहनतको लागि जोड दिने कुरा सिकाइरहनु भएको थियो हामीलाई। आज पनि बाबाले केही रिपिट गराउँदै हुनुहुन्छ। यादको मेहनत गर्दैनौ भने फल पनि मिल्दैन, सजाय पनि खानुपर्छ। त्यसै कारण नै हामीले याद गर्नुपर्ने हो, हैन। आज अर्को शब्दमा बाबाले भन्नुभयो, हैन, मनमना भव भनेको पनि मन बाबामा लगाउने, याद गर्ने हो। रुहानी ड्रिल भनेको पनि बाबालाई याद गर्ने हो। यसरी कुन तरिकाले बुझाउँदा मेरो बच्चाले बुझ्छ। एउटै यो याद गर्ने लायक बनाउनको लागि पनि, याद गर्न सिकाउन पनि बाबाले कति अलग अलग तरिकाले बुझाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, आफ्नो कमाई जम्मा गरिराख र अरूलाई पनि निमन्त्रणा देऊ, मार्ग पनि बताऊ। तिमी बच्चाहरू पनि कल्याणकारी बन्नु छ, आफ्ना मित्र सम्बन्धीहरूको पनि कल्याण गर्नु छ। यहाँ तिमीलाई देही अभिमानी बनाइन्छ।
महामन्त्र दिइन्छ। प्राचीन योग गर्नाले नै आएर सिकाउनु भएको, जसको लागि नै गायन गरिन्छ। योग अग्निले पाप दग्ध हुन्छ। कल्प पहिला पनि यही इसारा मिलेको थियो, त्यो अनुसार योग गरेका थियौँ, त्यो अनुसार सतीको पद प्राप्त गरेका थियौँ। अत अहिले पनि बाबाले यही इसारा दिइराख्नु भएको छ। बाबा इसारा दिनुहुन्छ, आफूलाई आत्मा सम्झिएर मलाई याद गर, ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस। सबैजना बाबाको सम्मुख मधुमा बस्ने या सबैजना यो सेवा केन्द्रमा बस्ने त सम्भव छैन नि। त्यसकारण बाबा भन्नुहुन्छ हैन, गृहस्थमा बसेर पनि तिमीले मलाई याद गर्ने पुरुषार्थ गर्यौ भने अगाडि बढ्न सक्छौ भन्नुहुन्छ नि बाबा। गायन गरिएको छ, शरण परे म तिम्रो। कोही दुखी भएमा धेरै ताकत हुनेहरूको शरण लिन्छन्। यहाँ त यो प्र्याक्टिकलमा हुन्छ। जब धेरै दुःख देख्छन्, सहन गर्न सक्दैनन्, लाचार हुन्छन्, फेरि भागेर आएर बाबाको शरण लिन्छन्। सद्गति त सिवाय बाबा कसैले दिन सक्दैन। बच्चाहरूले जानेका छौ, पुरानो दुनियाँ त अब विनाश हुनु छ, तयारी भइरहेको छ। यता तिम्रो स्थापनाको तयारी, उता विनाशको तयारी। स्थापना भएपछि विनाश पनि त अवश्य हुनु छ। तिमीले जानेका छौ, बाबा आउनुभएको छ स्थापना गराउन, यिनीद्वारा वर्षा पनि अवश्य मिल्छ। बाँकी प्रेरणाले कहाँ काम चल्छ र? टिचरलाई कहाँ भनिन्छ र हामी तपाईँको प्रेरणाले पढ्छौँ? प्र्याक्टिकलमा अगाडि पढाउनु पर्छ नि। प्रेरणाद्वारा आदि यदि सबै थोक हुने भए शिव जयन्ती किन मनाइन्छ त? फेरि आएर पढाउनु भएको थियो, धरतीमा आएर प्र्याक्टिकलमा देखाएको आधार लिएर तब त शिव जयन्ती हैन, शिव जयन्ती अब जन्म पनि हुन्छ भगवानको भनिएछ नि, स्वयम्भू पनि भनिन्छ नि। कोही मातामाको गर्भद्वारा त जन्म हुँदैन हैन, तर बाबाले आएर परकाय प्रवेश त जरुर गर्नुहुन्छ नि, धरतीमा त जरुर आउनुहुन्छ। प्रेरणाद्वारा गर्नेको त शिव जयन्ती मनाउने आवश्यकता त छैन। जयन्ती त सबै आत्माहरूको हुन्छ। आत्माहरू सबै जीवमा आउँछन्। आत्मा र शरीर जब मिल्छन् अनि पाठ खेल्छन्। आत्माको स्वधर्म हो शान्ति, उसमा नै ज्ञान धारण हुन्छ। आत्माले नै असल खराब संस्कार लिएर जान्छ। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, त्यहाँ त पवित्रता नै हुन्छ। स्वर्गमा त स्वर्ग त हो नै पवित्र दुनियाँ, अपवित्रताको नाम निशानै हुँदैन सतयुगमा, स्वर्गमा। यो हो विषय सागर, कति स्पष्ट सम्झाइन्छ, तैपनि कसैको बुद्धिमा आउँदैन। यति स्पष्ट बुझाउँदा बुझाउँदै पनि तिमीले कसैलाई पनि दोष दिँदैनौ। ड्रामाको बन्धनमा सबै बाँधिएका छन्। तिमीले बुझेका छौ, हामी माथिबाट तल झर्दै आएका हौँ। ड्रामा अनुसार हामीलाई झर्नु नै छ। बाबा भन्नुहुन्छ, अब फेरि चढ्नको लागि पुरुषार्थ गर्नु छ। तर जसको तकदिरमा छैन उसले यस्तो भन्छ, जसले यस्तो भन्छ बुझिन्छ यसको तकदिरमा छैन। 2-4 वर्ष चल्दा चल्दै पनि गिर्न पुग्छन्, महसुस पनि गर्छन्, मैले ठुलो भुल गरेँ, ठुलो चोट खाएँ। यो पनि आधा कल्पको बिमारी हो, कम होइन। आधा कल्पका लागि रोगी हौ। भोगी बनेपछि रोगी बन्छौ। द्वापरबाट सतयुग त्रेतामा त हैन भोगी कोही पनि छैन, त्यस कारणले रोगी पनि हुँदैन। त्यसैले बाबा आएर पुरुषार्थ गराउनुहुन्छ। कृष्णलाई योगेश्वर भनिन्छ। यस समयमा तिमी सच्चा सच्चा योगी हौ। योगेश्वरले तिमीलाई योग सिकाउनुहुन्छ। तिमी ज्ञान ज्ञानेश्वर पनि हौ, फेरि भन्छौ राज राजेश्वर। शिव बाबा योगेश्वरले हामी हरेक बच्चालाई योग सिकाउनुहुन्छ र योगेश्वर बनाउनुहुन्छ। यति बेला फर्स्ट नम्बरको योगेश्वर कृष्णलाई बनाउनु भयो हैन शिव बाबाले। ज्ञानद्वारा तिमी धनवान बन्छौ, योगद्वारा निरोगी सदा स्वस्थ बन्छौ। आधा कल्पको लागि तिम्रा सबै दुःख दूर हुन्छन्। यो एक जन्मको पुरुषार्थले आधा कल्पको लागि, 21 जन्मको लागि दुःख दूर हुन्छ भने यो पुरुषार्थ किन नगर्ने त? कति महत्त्वपूर्ण पुरुषार्थ रहेछ यो बाबालाई याद गर्ने। यो सजिलो मेहनत हो, त्यति गाह्रो पनि छैन। त्यसैले यसको लागि कति पुरुषार्थ गर्नुपर्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा पावन बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नुपर्छ। पावन बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। सबैलाई सन्देश दिनु छ, एक बाबालाई याद गर। के सन्देश दिने? अहिलेको आवश्यकता एउटै भगवान बाबालाई याद गर्नुपर्ने, देहसहित सबै थोक बिर्स, यो सन्देश दिने। दोस्रो पोइन्ट, योगेश्वर बाबासँग योग सिकेर सच्चा सच्चा योगी बन्नु छ। ज्ञानद्वारा धनवान र योगद्वारा निरोगी, सदा स्वस्थ बन्नु छ। वरदान छ बाबाको, कल्याणको वृत्ति र शुभ चिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। कल्याणको वृत्ति र शुभ चिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। यसको विस्तारमा, तीव्र पुरुषार्थी उसैलाई भनिन्छ जसको सबैप्रति कल्याणको वृत्ति र शुभ चिन्तकको भाव रहन्छ। चाहे कसैले बारम्बार गिराउने कोसिस गरोस्, मनलाई डगमग गरोस्, विघ्न रूप बनोस्, फेरि पनि तिम्रो उसप्रति सदा शुभ चिन्तकको अडोल भाव होस्। कुराको कारणले भाव परिवर्तन नहोस्। यसबाट फाइदा कसलाई? उसले यस्तो गरेर पनि मैले उसलाई यस्तो कहाँ गर्छु भन्यो भने घाटा आफूलाई भयो। जो जस्ता छन् त्यस्तो गरिरहे पनि, आफ्नो मार्गमा विघ्न रूप बने पनि, गिराउने प्रयास गरे पनि, डगमग गर्ने गरे पनि त्यसको प्रति हैन अचल हैन अडोल तरिकाले शुभ चिन्तक बनिराख्यो भने फाइदा आफूलाई छ, आफ्नो पुरुषार्थ तीव्र हुने भयो नि, हैन? आफ्नो उच्च पदको लागि आफ्नो पुरुषार्थ पुग्ने भयो। बाबा भन्नुहुन्छ कुराको कारणले भाव परिवर्तन नहोस्। हर परिस्थितिमा वृत्ति र भाव यथार्थ भयो भने तिमीमाथि उसको प्रभाव पर्दैन। फाइदा कसलाई रहेछ? आफूलाई छ नि, उसको प्रभाव आफूमा पर्न सक्दैन। उसले त के के नगरे भन्ठानेको हुन्छ। जसरी एउटा सानो बच्चाले पिट्छ गर्छ, मैले एकदम यस्तो गर्छु भएर जे गरे पनि ठुलो व्यक्तिलाई त के लाग्छ? हाँसो लाग्छ नि। आफू पावरफुल छ, उसले जति चम्के पनि केही गर्न सक्दैन नि, उसले कति पावर देखाए पनि सानो बच्चाले केही गर्न सक्दैन। त्यस्तै आफूलाई पावरफुल बनाउँदै जाने, आफ्नो भावना सबैको प्रति राम्रो राख्दै गयो भने अर्काले यताउति तलमाथि गरेर छलकपटको सहारा लिएर या कोही आफ्नो संस्कारको वशमा भएर कमजोर भएर विभिन्न तरिकाले विघ्न बाधा ल्याए पनि केही फरक पर्दैन। बाबाले भन्नुभयो नि, उसको प्रभाव तिमीमा पर्दैन, बस तिम्रो के हुनुपर्छ? वृत्ति र भाव सधैँ यथार्थ बाबाले भन्ने जस्तै हुनुपर्छ, कल्याणको वृत्ति हुनुपर्छ, शुभ चिन्ताको भाव हुनुपर्छ। त्यसपछि तिमी माथि उसको प्रभाव पर्दै पर्दैन, फेरि कुनै पनि व्यर्थ कुरै देखिँदैन, समय पनि बच्छ। यही हो विश्व कल्याणकारी अवस्था। स्लोगन, सन्तुष्टता जीवनको श्रृङ्गार हो। सन्तुष्टता जीवनको श्रृङ्गार हो। त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन र सर्वलाई सन्तुष्ट पार। सन्तुष्टता जीवनको श्रृङ्गार हो। त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन र सबैलाई सन्तुष्ट पार। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, सदा मन मना भवको ड्रिल गरिरह्यो भने 21 जन्मको लागि हृष्टपुष्ट बन्छौ, निरोगी बन्छौ, स्वस्थ बन्छौ। प्रश्न उत्तरमा थियो, सतगुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? सतगुरुको श्रीमत छ, मिठे बच्चे, यस देहलाई पनि बिर्सिएर मलाई याद गर। आफूलाई एक्लो आत्मा सम्झ, देही अभिमानी रहने पुरुषार्थ गर। सबैलाई यही सन्देश देऊ, अशरीरी बन, देह सहित देहका सबै धर्मलाई बिर्स्यौ भने तिमी पावन बन्छौ। यस श्रीमतलाई पालन गर्न बच्चाहरूले गुप्त मेहनत गर्नुपर्छ। भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनत गर्न सक्छन्। अच्छा, ओम शान्ति।